बिहा गर्न लाग्यो के हो केटी?
होइन, बिहा गर्ने होइन।
के त? एउटाको कति रे यो?
50।
50 रुपियाँ एउटाको। कहिले हो राखी लाउने दिन थाहा छ तिमीलाई? Hi everyone, welcome back to our channel. अनि म फेरि पनि आइसकेँ हजुरको सामु नयाँ भिडियो लिएर। अनि अहिले चाहिँ अब म न्यु रोड जान लागेको होइन। अनि किनभने चाहिँ पोखराबाट चाहिँ मेरो साथी आएको छ अस्मिता काठमाडौँ। अनि म उसलाई चाहिँ भेट्न जान लागेको। उसले चाहिँ मलाई हिजै कल गरेर बोलाएको थियो। हिजो चाहिँ मेरो आफ्नै पर्सनल कामहरूले गर्दाखेरि म जान भ्याएन, त्यही भएर चाहिँ अब अहिले जान लागेको उसलाई भेट्न। अब चाहिँ म वहीँ न्यु रोड पुगिसके पछाडिको भिडियोहरू हजुरहरूलाई देखाउनेछु, अस्मितासँगैको भिडियो। अनि भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला है त। अब चाहिँ हामी घरबाट निस्किन्छौँ। ल साथीहरू, म चाहिँ विशाल बजार आइपुगेँ होइन। अस्मिता पनि यहीँ विशाल बजारनिरै छ अरे। अब म उसलाई भेट्छु। यहाँ चाहिँ पुरै बन्द छ सटरहरू, आज चाहिँ शनिबार हो नि त। ल साथीहरू, फाइनली भेट भयो हाम्रो।
टाउको घुमाउँदो रहेछ।
अस्मितालाई चाहिँ एकदम गाह्रो भइरहेको छ साथीहरू लिफ्टमा होइन। टाउको दुख्यो हो उसलाई, एकदम टाउको पनि घुमाइरहेछ होइन।
टाउको घुमाउँदो रहेछ।
मलाई चाहिँ मेरो खासै त्यस्तो त केही लाग्दैन। ल हामी चाहिँ अब निस्क्यौँ बाहिर। जाउ न त, जाऊ। फाइनली मैले चाहिँ मेरो साथी अस्मितालाई भेटिसकेको छ होइन। मैले तिमीलाई एक वर्षपछि भेटेको है।
अँ।
ठ्याक्क ऊ एक वर्ष अगाडि नै काठमाडौँ आएको थियो, अनि त्यतिखेर पनि उसलाई मैले भेटेको थिएँ। अनि आज फाइनली भेटिसकेको छ। अनि ल, अनि हाम्रो यहाँ जुस पनि आइसक्यो। हामीले चाहिँ यहाँ पाइनएप्पल जुस, thank you, मगाएको थिएँ। अनि यहाँ के अरे, आमामा कति भरि राखिदिएको हो क्या साथीहरू। आमामा है, पोख्नु पोखिन्छ हो। अनि हल्का यस्तो डेन्जर भाइले त हामीलाई के होइन, यहाँको स्टाफ वेटर भाइले चाहिँ यस्तो जुस दिएको छ कि साथीहरू होइन, एक ग्लास भरि छ कि। त्यो गाउँघरमा पैँचो दिन्छ नि त, केही सामानहरू लग्यो भने ल है पैँचो भनेर दिने टाइपले दिएको छ है। म हजुरलाई देखाउँछु क्यामेरामा है त। हेर्नुहोस् त साथीहरू, यस्तो भरिदिएको छ कि यो उचालेर खानै नमिल्ने टाइपको के। ग्लास त उ गऱ्यो कि त पोखिहाल्छ होइन, एउटा तान्नुपर्छ है। अस्मिताले चाहिँ खाना नखाएको भएर चाहिँ अनि हामी चाहिँ यहाँ फेरि खाना खान लगाएको। के अरे, मैले पनि खाना खान लगाएको सँगै। अब चाहिँ हामी दुईजना खाना खान्छौँ। यो चाहिँ काठमाडौँ मलको डाडु पन्यु भन्ने एउटा थकाली रहेछ। अनि त्यसमा चाहिँ हामी खाना खान लगाएको। त्योभन्दा अगाडि चाहिँ हामी चाहिँ यहाँ फ्रेस जुस पिउन लगाएको।
काली भयो।
छैन, हाम्रो चाहिँ खाना पनि आइसक्यो गाइस होइन। अब चाहिँ हामी खाना खान्छौँ। अनि thank you भाइ। अनि हाम्रो चाहिँ यो चाहिँ चिकन थाली होइन है, अनि यो चाहिँ फिस हो है। अनि हामी चाहिँ दुईजना सेयर गरेर खाने। केटी कतिको भोक लाग्छ हो? अनि मेरो साथी अस्मिता, उसको घर चाहिँ पोखरा होइन। ऊ चाहिँ पोखरादेखि मलाई भेट्न आएको हो कि होइन। हुन त उसको आफ्नो पर्सनल काम पनि थियो। अनि विचार गर्नुहोस् है, उहाँ त फेरि सिङ्गल पनि हुनुहुन्छ। ए हस्, thank you है साथीहरू। डाडु पन्युमा चाहिँ यहाँ मही पनि दिनुहुँदो रहेछ उहाँहरूले।
जुस पनि हालेको है।
घिउ त ए म त नखाउँ होला। ए ल, वा खतरा देखिरहेको छ। म त नखाने घिउ त, मलाई ग्यास्ट्रिक छ, मलाई त भयो।
हो।
हामीलाई चाहिँ भोक पनि लागिसकेको थियो होइन। त्यही भएर हामी चाहिँ अब खाना खान लागेको। मैले चाहिँ यहाँ किन भोइस ओभर गरेको भने यहाँ चाहिँ पछाडि चाहिँ कश्मिरी पछ्यौरी भन्ने गीत बजिरहेको थियो, अनि कपिराइट लाग्छ भनेर चाहिँ मैले म्युट गरेर भोइस ओभर गरेको साथीहरू होइन। ओभरअल अब यो डाडु पन्युको बारेमा भन्नुपर्दा चाहिँ खाना एकदमै मिठो थियो होइन। के अरे, मलाई चाहिँ रिजनेबल पनि लाग्यो अनि एकदम खाना पनि टेस्टी, मलाई चाहिँ एकदमै मन पर्यो होइन। हजुर पनि नजिक हुनुहुन्छ त्यस्तो छ भने चाहिँ डाडु पन्यु चाहिँ काठमाडौँ मलमा छ, 5th फ्लोरमा, हजुर पनि जान सक्नुहुनेछ है त। अनि साथीहरू म चाहिँ इन्जोय गर्दै मजाले दाल भात मासु माछा खायौँ होइन। अनि यो खाएर चाहिँ हामी यता न्यु रोडतिर जाने कुरा गर्दै खाइरहेको। असल तिमी टेस्ट गरौँ होइन। मही पनि दिनुहुँदो रहेछ कि उहाँहरूले, त्यही भएर हामी चाहिँ मही खाँदैछौँ साथीहरू।
मिठो छ, मिठो है।
मिठो हुन्छ।
त्यो खाना पनि मलाई चाहिँ मिठो लाग्यो, मिठो हुँदो रहेछ।
अब उसलाई पनि ल्याउनु पर्यो नि, के अरे बुढालाई यहाँ।
कसलाई? मेरो बुढालाई?
अँ, ल्याउँछु।
हुन्छ। मलाई त्यो मन्त्रको खाना जस्तो लाग्यो पोखराको है, मन्त्र थकालीमा जस्तो लाग्यो।
म अस्ति गएको हो नि त पहिलोपटक मन्त्र थकाली खाना खान अस्ति नै। अनि त्यहाँदेखि मिठो लागेर बल्ल गएको गइ भएको राधासँग चाहिँ।
मिठो लाग्छ मलाई पनि त्यहाँको खाना, मिठो छ कि है।
अँ। अँ।
मलाई यहाँको खाना चाहिँ पोखराको मन्त्र थकालीको जस्तो लाग्यो, सेम टेस्ट उही छ क्या, मिठो लाग्यो मलाई चाहिँ, दामी छ। अझ त्योभन्दा पनि मिठो छ है केटी।
अँ।
ल साथीहरू, हामीले चाहिँ खाना पनि खाएर सकियो। अब चाहिँ हामी यहाँबाट न्यु रोड जान्छौँ। न्यु रोडमा चाहिँ अस्मिताले के के सपिङ गर्छ, के के किन्छ म हजुरहरूलाई देखाउनेछु होइन।
अँ। अब तिमीलाई कुन मनपर्छ त्यही।
मेरो लागि पनि उसले सपिङ गरिदिन्छ र होइन, मेरो लागि त पर्दैन, उसलाई के के चाहिएछ। अब साडीहरू चाहिएछ भन्ने सुन्नमा आएको छ।
साडी चाहिएको मलाई।
बिहा गर्नु लाग्यो के हो केटी?
होइन, बिहा गर्ने होइन, अब त तिज आउन लाग्यो नि त, त्यही भएर तिजको लागि यसो काठमाडौँमा सस्तो पाइन्छ कि भनेर अहिलेबाट किन्न लागेको मैले।
के त? ओ गुड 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 है।
तिज त अलिक पछि हो नि त।
तिज त भदौमा होला।
अँ, भदौमा हो।
ल हामी चाहिँ अब काठमाडौँको सपिङ, काठमाडौँ न्यु रोडको सपिङ गर्ने ठाउँतिर जान्छौँ है त साथीहरू, हेर्दै गर्नु होला भिडियो चाहिँ।
अँ। अँ। ल बाई बाई।
ल हामीले चाहिँ फाइनली साडीको कलरहरू पनि चुज गरिसक्यो होइन। यो कलर, यो कलर, यो कलर उहाँ अस्मिताजीले लिनुभएको, मलाई पनि लिएको भन्दै थियो। अनि म चाहिँ त्यति धेरै साडी नलाउने भएर मैले चाहिँ नलिने कुरा गरेँ। यो चाहिँ पोखराकै साथीहरूलाई गिफ्ट होइन त केटी? ल दाइ प्याक गरिदिनुहोस् यही।
ओके।
अनि यहाँ उहाँ दाजुको पसलमा हजुरहरू पनि आउन सक्नुहुन्छ। असन चोक होइन दाजु यसलाई भन्ने? ए इन्द्र चोक, म त खालि झुकिन्छु हो इन्द्र चोक र असन चोक। आउनु होला, चोकैमा छ उहाँको पसल, एकदम मिलाएर दिनुहुन्छ उहाँले। ओके डन। ल भाइ कति रे यो एउटाको? एउटाको कति रे यो? 50 रुपियाँ एउटाको। कहिले हो राखी लाउने दिन थाहा छ तिमीलाई? पुरा यहाँ जारमाथि बसेर भाइको चाहिँ यहाँ फेरि खतरा छ खतरा, भागे त। अनि किन भागेको त नि? हामी चाहिँ अब हाम्रो घरतिर जान लागेको होइन। तिमी निदाएको होइन?
होइन।
है त साथीहरू, हामी चाहिँ अब हाम्रो घर जाँदैछौँ। म र अस्मिता, उसलाई नि अनि मेरो घर जान मन लागेको छ अरे, चिन्न मन लाग्यो अरे होइन, गएको छैन नि त अहिलेसम्म होइन। गाइज हामी चाहिँ होइन हाम्रो घर जाने भनेर जाँदै थियौँ ट्याक्सीमा, अनि अचानक उसलाई चाहिँ एकदमै गाह्रो भयो अस्मितालाई चाहिँ होइन। तिमीलाई एकदमै गाह्रो भयो है अघि?
गाह्रै भएको।
उसलाई चाहिँ टाउको दुख्ने अनि के अरे रिङ्गाउने भोमिट आउला जस्तो भएर चाहिँ हामीले चाहिँ 81 इमर्जेन्सी 22 धारा पार्कमा अवतरण गरेका छौँ हाम्रो यात्रालाई होइन, एकैछिनको लागि। एकछिनपछि त फेरि हामी पक्कै पनि जानेछौँ होइन।
अँ।
एकछिन हामी यहाँ 22 धाराको फ्रेस हावा खान्छौँ साथीहरू होइन। भनेको तर यहाँ पानी पर्न लाग्यो क्या, पानी छिट्यो। अनि मेरो चाहिँ आज दिनभरि अब न्यु रोडतिर हिँड्यो नि त, हुलमुलमा यताउता उसमा यहाँ पिम्पल आइहालेको कि यस्तो हुन्छ क्या। पिम्पलले त अब कहिल्यै छोड्दैन, एउटा न एउटा त आइरहेको हुन्छ। अनि उसलाई चाहिँ फेरि अब यहाँ सायद काठमाडौँको त्यो धुलो धुवाँ अनि भिडभाड भएर पनि सायद गाह्रो भएको होला। अब पोखराको मान्छे होइन, पोखरामा अब स्कुटरमा हिँडिराख्ने मान्छे, अब यहाँ ट्याक्सीमा हिँड्दा त्यस्तो भिडभाड जाम यताउता सबै मिलेर चाहिँ उसलाई गाह्रो भएको होला। अहिले चाहिँ अलिकति फ्रेस भएको छ है।
अँ, अलिकति
कोक पनि खायो नि त है, अनि त्यही भएर। अनि ल यहाँ 22 धाराको वरिपरिको दृश्यहरू तपाईँहरूलाई पनि देखाउने छु है त साथीहरू, हेर्नु होला होइन। तर पानी पर्यो,
खै अन्त लट्टा हालिदिन्छु।
पानी पर्न सुरु भइरहेछ है 22 धारा पार्कमा चाहिँ। मलाई मन परेको फेभरेट पार्ट चाहिँ यहाँनिर रहेछ क्या साथीहरू, कस्तो राम्रो भयो क्या हरियो है। अनि यहाँ पानीको धारा पनि छ। अहिले म पानी अलि रोक्यो भने चाहिँ म देखाउने छु तपाईँहरूलाई पनि। आनन्द त भएको थियो कि पानी परेर चाहिँ गाह्रो बनायो हौ। अहिले म चाहिँ मेरो घर आइपुगिसकेको छु। अनि मसँगै अस्मिता पनि हाम्रो घर आउने कुरा थियो, तर चाहिँ हामी उता 22 धारा पार्कमा बस्दा बस्दा एकैछिन बस्न पाएको थियो, जम्मा 5 मिनट पनि बस्न पाएको थिएन होला, पानी ओइरिहाल्यो। त्यसपछि हामी नजिकको क्याफेमा गएर एकैछिन बस्यौँ, त्यहाँ कफीहरू पियौँ। त्यसपछि चाहिँ उसको आफ्नो पर्सनल कामले चाहिँ ऊ फर्किनु पर्ने भयो होइन, ऊ गइ नै हाल्यो आफ्नो काममा। अनि म पनि घर फर्किएँ। अनि उसले चाहिँ मलाई यस्तो राम्रो एउटा कुरा गिफ्ट गरेको छ कि साथीहरू, म हजुरहरूलाई पनि देखाउने छु होइन। यस्तो क्युट स्लिपर के, व्हाइट कलरको स्लिपर उसले मलाई गिफ्ट गरेको छ। Thank you अस्मिता, यो भिडियोबाट पनि एकदमै धेरै thank you भन्न चाहन्छु होइन। अब यो thank you भन्नुभन्दा अरू ओर त के नै छ र होइन, त्यही नै हो। अब उसको र मेरो बन्डिङ के कस्तो छ भन्ने कुरा त ऊ र मलाई मात्रै थाहा छ। अब फेरि पनि हामी भेट्नेछौँ नेक्स्ट टाइम होइन। नेक्स्ट टाइम भेट्दा चाहिँ म उसलाई हाम्रो घर पनि लिएर आउनेछु। अनि उसलाई चाहिँ मैले एक वर्ष पछाडि भेटेको, ठ्याक्कै पोहोर पनि यस्तै बेलामा होला भेटेको थियो। अनि यसपालि पनि ठ्याक्कै यही टाइममा भेट्यो, एक वर्ष पछाडि भेट्यो, धेरै खुसी लाग्यो होइन। अझ मेरो पोखराको अरू साथीहरूलाई पनि एकदम धेरै भेट्ने मन छ है, छिटै भेट्नेछु उनीहरूलाई पनि। अनि त्यही नै हो, अब अरू साथीहरूलाई पनि म छिटै भेट्नेछु गाइस। अनि अब मेरो भिडियोहरू चाहिँ अन्तिमसम्म हेरिदिनु होला अनि इन्जोय गरिदिनु होला, माया गरिदिनु होला। म चाहिँ फेरि पनि नयाँ भिडियोमा भेट्ने बाचा गर्दै हजुर सबैजनालाई बाई।